आज चाहिँ हामी क्लास 10 को कम्पलसरी म्याथको ट्रिग्नोमेट्रीबाट क्लास 10 को इक्जामिनेसनहरूमा आउने खालको क्वेसन सल्भ गर्छौँ। यस्तै क्वेसन एसईमा पनि आउने हो, त्यही भएर चाहिँ यो भिडियो पुरै हेर्नु होला है त, तपाईले बुझ्न सक्नुहुन्छ यो भिडियो पुरै हेरिसकेपछि चाहिँ। अब सुरुमा यो फिगर हेरौँ। यो फिगरमा के के दिएको छ त? हामीले यो ट्रिग्नोमेट्रीको बेसिक कुराहरू त योभन्दा अघिल्लो भिडियोमा सबै पढिसक्यौँ, त्यही भएर अब यहाँ चाहिँ यो फिगर हेरौँ त। यो फिगरमा के के छ त? हामीलाई यो ट्रिग्नोमेट्री भन्न बित्तिकै पहिला त हामीलाई मेन गरी यहाँ पिबिएच को रिलेसन चाहिँ राम्रोसँग थाहा हुनुपर्छ है। अब यो फिगरमा हेरौँ। फिगर हेर्नुभन्दा अगाडि यहाँ क्वेसन छ, यो क्वेसन पढौँ है। क्वेसन पढौँ ल। यहाँ के भनेको छ? As shown in the figure, the angle of depression is 45 degree when a monkey at a height AB is equals to 10.45 meter looks at a boy of height CD is equals to 1.45 meter. अब के के भन्छ त? गिभन हो है, यो चाहिँ गिभन हो। गिभन हो, गिभन म सर लेखिदिन्छु है, गिभन लेखिदिन्छु। गिभन के के दिएको छ त? AB is equals to 10.45 अनि CD is equals to 1.45 meter र एङ्गल अफ डिप्रेसन चाहिँ कति दिएको छ त? हामीलाई त्यो भनेको डिप्रेसन भनेको तल हेर्नु हो, डिप्रिसिएसन भनेको तल हेर्ने हो हैन, डिप्रिसिएसन भनेको तल हेर्ने हो। एङ्गल अफ डिप्रेसन कति दिएको छ त? तल हेर्नु 45 डिग्री दिएको छ भनेपछि एङ्गल यहाँको नेम छुट्टै छ, EAD is equals to कति भयो त? 45 डिग्री भयो। अब यो एउटा कुरो चाहिँ के बुझ्नु पर्यो भने एङ्गल अफ डिप्रिसिएसन जति हुन्छ यो एङ्गल अफ इलिभेसन पनि ट्याक्कै त्यति नै हुन्छ है। एङ्गल अफ डिप्रेसन जति हुन्छ एङ्गल अफ इलिभेसन पनि त्यति नै हुन्छ, त्यो कुरो चाहिँ बुझ्नु पर्यो। भनेपछि यो पनि 45 डिग्री नै भयो, कुन पनि 45 डिग्री भयो। एङ्गल अफ FDA पनि कति भयो त? 45 डिग्री भयो। यसलाई के भन्छ? इलिभेसन भन्छ है, यसलाई इलिभेसन भन्छ। यो जहिले पनि यो 90 डिग्रीमा छ, यो त भइहाल्यो है। अब यो चाहिँ यहाँ सिडिसी मोडल क्वेसन 2080 को रहेछ है। ल अब यहाँ पहिलो फर ए को हेरौँ, फर ए को हेरौँ है त। ल फर ए को हेरौँ। What is the angle of elevation from the monkey from the boy to the monkey point of view? केटाले बाँदरको दृष्टिबिन्दुमा हेर्दा उन्नतांश कोण कति पाउँछ भन्छ। यो भनेको एङ्गल अफ इलिभेसन हो। एङ्गल अफ इलिभेसन कति हो रे? एङ्गल अफ इलिभेसन कति हो? 45 डिग्री हामीले यहीँ गरिसक्यौँ। अब तपाईँहरूले चाहिँ यहाँ पहिला यहाँ the angle of elevation from the angle of elevation from the boy अनि to the NKEY monkey point of view is 45 degree। यही हो है, फर ए को यति हो, फर एमा भनेको यति हो। अब यो चाहिँ यस्तो ल्याङ्ग्वेजहरू चाहिँ म अरू सबैमा लेखिरहँदिनँ है, यो चाहिँ पहिलोमा लेखिदिएको हो, भिडियो लामो हुन्छ, म सबैमा लेखिरहँदिनँ है। अब फर बीमा हेरौँ, तपाईँहरूले यही क्वेसनबाटै मिलाएर लेख्ने हो, त्यो त सकिन्छ है। बीमा हेरौँ, बीमा how much higher in the monkey point of a view than the height of the boy। के भन्छ? बाँदरले दृष्टिबिन्दु केटाको उचाइभन्दा कति मिटरले माथि छ भनेको के भन्यो त? How much high in the monkey point of view than the height of boy। अब के भन्यो? यो यहाँ के छ, यहाँ यो के हो? 1.4 मिटरको केटा हो। यो फिगर राम्रोसँग बुझौँ है पहिला। यो 1.5 मिटरको केटा हो, 45 मिटरको केटा हो है। यहाँ एउटा बाँदरको के अरे बाँदरको टुप्पा बनाउँछ के अरे रुखको टुप्पामा चाहिँ एउटा बाँदर छ, यहाँ रुखको टुप्पामा एउटा बाँदर छ। त्यो बाँदरले तल हेर्दा 45 र त्यो अब तल हेर्दा उसले 45, तल मान्छेलाई तलको त्यो केटालाई हेर्दा 45 बन्छ भने त्यो केटाले माथि बाँदरलाई हेर्दा पनि 45 नै बन्ने भयो हो किन? अब यो केटा र यो मङ्कीसम्मको, यो यहाँदेखि यहाँसम्मको हाइट, केटा र मङ्कीसम्मको हाइट चाहिँ कति छ भनेर, केटा र मङ्कीसम्मको हाइट चाहिँ कति छ भनेर चाहिँ क्वेसनले सोध्छ। अब त्यो पहिला के गर्नु पर्यो हामीले, अब त्यो हाइट भनेको कति होला यहाँ हेरौँ त। यहाँदेखिको यही यो सिधा छ, यो सिधा छ भनेपछि यो हाइट यही एल, यो हाइटलाई यही डिस्टेन्स चाहिँ हामीलाई क्वेसनले सोध्यो। अब तपाईँले चाहिँ ल्याङ्ग्वेज लेख्नुपर्छ। अब यहाँ चाहिँ मैले कसरी लेखिदिएँ, एफए यो डिस्टेन्स भनेपछि एफए इजकस टु एफए कसरी निकाल्ने, 10.45 सबै हो, 10.45 यति सबै हो भनेपछि यति 1.45 घटाइदिएपछि यति भाग आउने भयो, त्यही भएर माइनस 1.45 घटाइदिने। अब यो घटाउँदा कति आउँछ त, 9 मिटर आउँछ। 9 मिटर एन्सर हुन्छ। यो ल्याङ्ग्वेजमा लेख्नेहरू है, ल्याङ्ग्वेज लेख्ने अरू यति हो। यति गरिदिएपछि चाहिँ बीको पनि सिद्धिन्छ, बीको पनि सिद्धिन्छ। अब बीको पनि सिद्धिसकेपछि अब त्यस्तै गरी अब सीको हेरौँ त, सीको फर सी नम्बरको हेरौँ है। अब सी नम्बरको क्वेसन पढौँ, के भन्यो, find the distance between the tree and the boy भन्यो। अब के भन्यो, रुखदेखि केटासम्मको दूरी पत्ता लगाउनुहोस् भने यो रुख भयो, यो रुख भयो, यो सिधा यहाँ रुख छ, यो रुखदेखि यहाँ केटासम्मको दूरी पत्ता लगाउने होइन, यहाँदेखि यहाँसम्मको, यहाँदेखि यहाँसम्मको दूरी पत्ता लगाउन। अब हामीले के गर्नु पर्यो त, अब चाहिँ हामीले यहाँ रिलेसन खोज्नु पर्यो, टेन साइन कस केसको हुन्छ त्यसको रिलेसन खोज्नु पर्यो है त। ल त्यसको रिलेसन खोज्नु पर्यो भनेपछि सुरुमा अब पर सीको हेरौँ। अब हामीलाई यो दूरी र यो दूरी यो ट्याक्कै सेम हो नि, यो दुईटा सेम हो, यसको हाइट पनि हामीलाई थाहा भइसक्यो, यहाँ र यहाँसम्मको डिस्टेन्स पनि हामीले यसमा निकालिसक्यौँ, यो पनि 9 मिटर थाहा भयो। अब हामीलाई यसको डिस्टेन्स थाहा छ कि थाहा छैन त, थाहा छैन, यो हामीलाई अब मतलबै भएन, किनभने यो बी हो। अब यो 90 डिग्री छ भने यो जहिले पनि के हुन्छ, यो के हुन्छ, जहिले पनि यो फिगरमा, यो ट्रायङ्गलमा, यो राइट एङ्गल ट्रायङ्गलमा यो जहिले पनि के हुन्छ, बी हुन्छ, यो जहिले पनि के हुन्छ, एच हुन्छ, यो जहिले पनि के हुन्छ, पी हुन्छ। यो कुरो त हिजो पढिसक्यौँ है हामीले। अब त्यही हुन्छ भनिसकेपछि यो कति छ, पी कति छ, 9 मिटर छ, अनि तलको बी कति छ, तलको बी कति छ, हामीलाई बी थाहा छैन है, हामीलाई बी चाहिँ थाहा छैन, बी निकाल्ने हो भनेपछि अब पी र बीको रिलेसन के हुन्छ त, यहाँ 45 एउटा एङ्गल 45 दिएको छ भनेपछि पी र बीको रिलेसन के हुन्छ त, पी बाई बी भन्ने एउटा रिलेसन हुन्छ, त्यो के हो त, अब त्यो चाहिँ हो हिजो हामीले भनिसक्यौँ, त्यो चाहिँ हो कसको त, टेनको है, पी बाई बी चाहिँ टेनको हुन्छ। अब यहाँ टेन यहाँ के गर्नु पर्यो, टेन अब ठिकठाकको ठाउँमा अब यहाँ एङ्गल हामीलाई दिएछ कति दिएछ, 45, 45 एङ्गल जहिले नि यहाँ हुन्छ नि त, 45 equals to P by B, P by B गरिदिउँ है, पी बाई बी गरिदिउँ। अब पी बाई बी भनेको कति हो, अर लेखौँ ल, टेन 45को भ्यालु 1 हुन्छ, पी बाई बी भनेको कति हो त, पी बाई बी भनेको कति हो, हाम्रो पी भनेको यहाँ 9 मिटर दिइरहेछ, अपन बी भनेको दिएको छैन, बी लेख्ने। अब यति गरिसकेपछि अब फेरि यो यहाँ गरिदिउँ है, अर अब यो बी यता ल्याउने, बी यता ल्याउने, बी यता ल्याउने है, बी चाहिँ कहाँ ल्याउने, म जुम गरेर देखाइदिएँ ल। यो बीलाई यता ल्याएर मल्टिपल गर्ने ल, 1 into B, 1 into B equals to 9 भयो, 1 into B equals to 9 भयो भनेपछि अब फेरि यता अर यो बी इक्वल्स टु 9 भयो भनेपछि therefore B equals to 9 meter रहेछ, बी इक्वल्स टु 9 मिटर रहेछ। अब के रहेछ त, के रहेछ त, यसमा यो पनि 9 मिटर अनि तलको बेस पनि 9 मिटर रहेछ, बेस पनि 9 मिटर रहेछ भनेपछि सीको के हो त्यति 9 मिटर निकाल भने हो, त्यो सकियो। अब यस्तो सजिलो हुन्छ ट्रिग्नोमेट्री है, एक दुईचोटि गरेपछि, एक दुईवटा क्वेसन गरेपछि सजिलै हुन्छ है। यस्तै खालको चाहिँ आउने यहाँ सीमा पनि है क्वेसन। ल अब फर डी नम्बरको हेरौँ, फर डी। अब डी नम्बरको सुरुमा डीको क्वेसन पढौँ। When the monkey looks at the boy, how many meters down or up does the monkey move from its current position to make the angle of depression 30 degree? अब के भन्छ त, बाँदरले केटालाई हेर्दा अवनति कोण 30 डिग्री बनाउन बाँदर अहिलेको स्थानबाट कति मिटर तल वा माथि जानु पर्छ? यो के भनेको त? यो डी नम्बरले के भनेको हो त? यहाँ अहिले यो रुखको टुप्पामा बाँदर छ, यो रुखको टुप्पामा बाँदरले बसेर यहाँ तल भएको केटोलाई हेर्दा अहिले 45 डिग्री बनिरहेको छ, 45 डिग्री बनेको छ। यो बाँदर कति तल आयो भने, यो बाँदर कति तल आयो भने चाहिँ यो चाहिँ 30 डिग्री बन्छ अरे। कति तल आयो भने यो कति बन्नु पर्यो? 30 डिग्री बन्छ भन्छ। कति तल आयो भने यहाँको 30 डिग्री बन्छ भनेपछि अब हामीलाई के भयो, यहाँ के थाहा भयो? हामीलाई थाहा भयो बी घट्ने बढ्ने केही पनि हुने भएन, बी 9 मिटरको 9 मिटर नै हुने भयो। अनि यो माथिको यो पी छ नि, जुन पी चाहिँ के हुने भयो त हाम्रो पी घटी बढी हुने भयो। अब पी चाहिँ चेन्ज हुने भयो भनेपछि पी चाहिँ निकाल्न पर्यो, कति एङ्गल राखेर 30 राखेर हाम्रो पी चाहिँ निकाल्न पर्यो। अब के भने त मैले, के भने त फर्डीमा हेरौँ त ल, हाम्रो यहाँ के भयो अरे एङ्गल कति भयो अरे, एङ्गल 30 डिग्री राखिदिने, एङ्गल 30 डिग्री राखिदिने, बी 9 मिटर राखिदिने र पी निकाल्ने, पी निकाल्ने। अनि फेरि पी निकालिसकेपछि घटाउनुपर्छ है, पी निकालिसकेपछि घटाउनुपर्छ। ल अब पहिला त पी बाई बी नै लाउने, पी बाई बी नै लाउने। ल tan 30 degree equals to P by B, tan 30 equals to P by B. अब tan 30 degree equals to P कति छ हाम्रो, पी छैन, बी कति छ 9 छ। अब के गर्नु पर्यो, अब यहाँ tan 30, tan 30 को भ्यालु कति भनेको थिएँ मैले हिजो, tan 30 को भ्यालु भनेको थिएँ होला 1/√3 भनेको थिएँ होला है। 1/√3 equals to P by 9, P by 9 भनेको पी बाई 9 नै लेख्ने हो। अब यो लेखिसकेपछि यहाँ अब क्रस मल्टिप्लिकेसन गर्ने, यो 9 र इन्टु 1 अनि √3 र पी, यो क्रस मल्टिप्लिकेसन हुन्छ भनेर थाहा पाउनु पर्यो है। 1 into 9 equals to √3 into P, ल यही हो। अब 1 इन्टु 9 कति 9 इक्वल्स टु √3 पी। अब यो मल्टिपलमा छ नि, यो मल्टिपलमा छ, केही नभएपछि यो मल्टिपल हुन्छ, यो मल्टिपलमा छ भनेपछि अब यतापट्टि ल्याउनु पऱ्यो नि, यतापट्टि ल्याउनु पऱ्यो नि, लाइक बनाउनलाई यतापट्टि ल्याउनु पऱ्यो। 9 अपन यो मल्टिपलमा छ भनेपछि यता डिभाइडमा आउने भयो √3 इक्वल्स टु पी, त्यही भएर अपनमा आयो यो, त्यही हो, त्यो कुरो त बुझिन्छ है। अब पी इक्वल्स टु यो दुइटा अब डिभाइड गरौँ त, यो दुइटा डिभाइड गरौँ त क्यालकुलेटरमा सिधै हानिदिँदा नि आउँछ है, क्यालकुलेटरमा सिधै हानिदिँदा नि आइहाल्छ। ल क्यालकुलेटरमा 9 डिभाइडेड बाई √3 हान्दा कति आउँछ त 5.19 आउँदो रहेछ, 5.19। अब हामीले यहाँ यही लेख्ने हो है, 5.19 लेख्ने। अब यो लेखिसकेपछि यति गरेर चाहिँ यो हाइगर एबिलिटीको क्वेसन हो, नम्बर आउँदैन है, अझै छ नि त यहाँ, अझै गर्नुपर्छ। यो हाइगर एबिलिटीको हो, यो ट्रिग्नोमेट्रीमा आउने भनेको एउटा नलेज लेभलको एक एक नम्बर, सबै एक एक नम्बरको आउँछ है। जहिले पनि यो ट्रिग्नोमेट्रीमा चाहिँ कम्पलसरी म्याथको ट्रिग्नोमेट्रीमा जहिले पनि 1 1 मार्क्सको आउने हो, 1 मार्क्स नलेज लेभलबाट, 1 मार्क्स अन्डरस्ट्यान्डिङ लेभलबाट, 1 मार्क्स एबिलिटीबाट, 1 मार्क्स हाइगर एबिलिटीबाट आउँछ। त्यही भएर छोटो छोटो नै हुन्छ भन्दा नि सजिलो सजिलो हुन्छ है। ल अब हाइगर एबिलिटीको अझै गर्नुपर्छ है। यो त हामीलाई बल्ल के थाहा आयो, बल्ल के थाहा भयो, यो पी चाहिँ थाहा भयो है, पी चाहिँ थाहा भयो, बाँदर 30 डिग्रीमा आउँदा पी चाहिँ थाहा भयो। अब हामीलाई क्वेसनले सोधेको त यहाँ झुक्क्याउनु के सोधेको त, कति चाहिँ तल आउनुपर्छ भनेर सोधेको नि त, बाँदर कति चाहिँ तल आउनुपर्छ भनेपछि त यो कति छ, यति कति छ, यति कति छ, 9 मिटर छ, यति सबै 9 मिटर छ। 9 मिटरबाट यति 30 हुँदाखेरि ल यहाँ र यहाँको हामीलाई कति आयो, 5.19 आयो भनेपछि 9 मिटरबाट 5.19 घटाइदिँदा त यति भाग आउने भयो नि त। यो सबै 9बाट यति भाग घटाइदिँदा यति भाग आउने भयो होइन, यति भाग आउने भयो नि त। ल अब त्यही गर्ने है, अब चाहिँ हामीलाई त्यही गर्ने, पहिला ल्याङ्ग्वेज लेख्ने, पहिला यहाँ ल्याङ्ग्वेज लेखेरै गरिदिनुपर्छ है। ल अब के गर्नु पऱ्यो अरे मैले भने, मैले के भने त पहिला पी वानबाट पी टू, यसलाई पी टू मानिदिउँ, अघिकोलाई पी वान मानिदिउँ है, पी टू घटाइदिने भन्। अब पी वान पहिलाको कति आएको थियो त, 9 आएको थियो, अहिलेको 5.19 आयो। अब यो दुइटा क्यालकुलेटरमा घटाऊँ त, यो दुइटा क्यालकुलेटरमा घटाउँदा आउँछ 3.8 समथिङ आउँछ, 3.8 मिटर भन्ने। अब 3.8 मिटर डाउन आउनु पर्ने हो है, DOWN down भनेर त्यो ल्याङ्ग्वेज लेख्ने है। ल्याङ्ग्वेज लेखेपछि यति हो, ले सोधेको यति हो है त। ल अब आजलाई चाहिँ यति नै एउटा क्वेसन गरौँ, भिडियो लामो भइसक्यो। यति यो क्वेसनमा केही डाउट छ भने हजुरहरूले कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ है त। ल,